हामी अहिले यतिखेर नयाँ वृन्दावन गौशालाको प्राङ्गणमा छौँ। हामीहरूलाई थाहा छ, हामी वैदिक सनातन धर्मावलम्बीहरूको एकदम महत्त्वपूर्ण चाड श्रीकृष्ण जन्माष्टमी पर्व एवं रथ यात्रा महोत्सवको पूर्व सन्ध्यामा हामी छौँ। भोलि श्रावण 31 गते भगवान् श्रीकृष्णको जन्म उत्सव र भदौ 1 गते हजुरलाई रथयात्रा प्रत्येक गाउँ, प्रत्येक सहर र प्रत्येक जिल्लाहरूमा हुने गर्छ। जहाँ जहाँ राधाकृष्ण भगवानका मन्दिरहरू छन् ती मन्दिरहरूबाट रथयात्राहरू निक्लिने गर्छन्। नयाँ वृन्दावन गौशालामा श्रावण 31 गते बेलुका 7 बजेबाट कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू आयोजना गरिएका छन्। भजन कीर्तन, नृत्य एवं विभिन्न स्कुलहरूबाट चाहिँ भजन कीर्तनहरूमा नृत्यको प्रस्तुतिका कार्यक्रमहरू रहेका छन्। रात्रि 12 बजे भगवानको जन्मोत्सवको कार्यक्रम रहेको छ र त्यसको ठिक भोलिपल्ट भनेको भदौ 1 गते दिउँसो 2 बजेबाट रथयात्रा प्रारम्भ गरिनेछ। रथयात्राको रुट हजुरलाई नयाँ वृन्दावन गौशालाबाट प्रारम्भ भएर पेस्कार चोक, बाँसबारी चोक हुँदै गछिया चोकबाट पुनः हामी राजमार्गको बाटो भएर फर्किएर बलिया चोकसम्म आउँछौँ र बलिया चोकबाट उत्तर नयाँ वृन्दावन गौशालाको प्राङ्गणमा आएर रथलाई विश्राम गर्नेछौँ र प्रसाद वितरण सहित हाम्रा 2 दिवसीय कार्यक्रमहरू विसर्जन हुनेछन्। हामी क्षेत्रकै धार्मिक पर्यटकीय क्षेत्रको रूपमा रहेको यस प्राङ्गणबाट बोलिरहेका छौँ। यहाँहरूलाई थाहा छ, विश्वको अग्लो गाईको प्रतिमा निर्माण भएका छन्, अरू विभिन्न ऋषि प्रतिमाहरू निर्माण भएका, विभिन्न गोत्रका ऋषि प्रतिमाहरू निर्माण भएका छन्, गुरुकुल सञ्चालन आदि रहेका छन्। तसर्थ हामी आशावादी छौँ, यस्ता धार्मिक पर्यटकीय क्षेत्रहरूलाई नेपाल सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट र स्थानीय सरकारको तर्फबाट पनि चासो दिएर प्रवर्धन, आन्तरिक र बाह्य पर्यटनहरूलाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेलोस्। मलाई थाहा छ, 2082लाई कोशी प्रदेशले पर्यटन वर्ष घोषणा गरिरहँदाखेरि यस्ता धार्मिक क्षेत्रहरूलाई जहाँ दैनिक 5000 भन्दा बेसी मान्छेहरू आउनुहुन्छ त्यस्ता ठाउँहरूलाई प्रमोट गर्न, प्रवर्धन गर्न प्रदेश सरकारको दायित्व जिम्मेवारी रहन्छ कि रहँदैन, त्यो चाहिँ नेपाल सरकारमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूले विचार पुर्याइदिनुहुनेछ भन्ने आशा गर्दछु। यस नयाँ वृन्दावन गौशालाको प्राङ्गणमा हजुरहरूले आउनुभयो भने देख्न सक्नुहुन्छ, यहाँ ज्येष्ठ नागरिक धर्मशाला निर्माण गर्दैछौँ हामी। यहाँ चाहिँ ज्येष्ठ वृद्धाश्रम होइन, यहाँ चाहिँ त्यो केही घरबाट निकालिएका या बाध्य पारिएका त्यस्ता व्यक्तिहरूलाई भन्दा पनि आफ्ना रहरले, स्वेच्छाले चाहिँ हामी केही दिन मन्दिरमा बसेर चाहिँ आनन्द लिन चाहन्छौँ भन्ने व्यक्तित्वहरूका लागि ज्येष्ठ नागरिक धर्मशाला निर्माण गरिरहेका छौँ। किनभने हामीले हाम्रो समाजमा वृद्धाश्रम निर्माण गर्ने होइन, हामी त्यो समाजको परिकल्पना गरिरहेका छौँ जुन समाजमा प्रत्येक छोराछोरीले बाबुआमाको सेवा गरून्, प्रत्येक छोराछोरीले बाबुआमालाई घरमा राखेर पालुन् भन्ने चाहनेले हामी धार्मिक मूल्य मान्यताहरूलाई आस्था राखेर धार्मिक संस्कार र संस्कृतिका कुरा सिकाउने व्यक्तित्वहरूले वृद्धाश्रम खोलेर वृद्धाश्रमका लागि चन्दा सङ्कलन गरेर बुढाबुढी पालेको छु भनेर रोइलो मचाउने होइन। हामीले उल्टो तपाईँले तपाईँका बाबुआमाको पालन गर्नुपर्छ, रेखदेख गर्नुपर्छ, सेवा गर्नुपर्छ, तपाईँका आफन्तका संरक्षण तपाईँले गर्नुपर्छ भन्नुपर्छ। र पनि धार्मिक तीर्थस्थलहरूमा, धार्मिक क्षेत्रहरूमा चाहिँ त्यस्ता कैयौँ बाबाआमाहरू आएर एक दुई दिन, दुई चार दिन बसेर भगवानको भजन गरेर आनन्द लिन चाहनुहुन्छ। त्यस्ता बाबाआमाहरूका लागि लक्षित गरेर हामीले ज्येष्ठ नागरिक भवन निर्माण गरिरहेका छौँ। नयाँ वृन्दावन गौशालामा धार्मिक हिसाबले गुरुकुलको सञ्चालन गरिरहेका छौँ। स्थानीय निकाय नगरपालिकाले हामीलाई केही विद्यालय सञ्चालन गर्न भनेर केही सहयोग प्रदान गरे तापनि हामीले यहाँहरूको साथ सहयोगबाट अहिले 52जना विद्यार्थीहरू यहाँ राखेर पढाइरहेका छौँ, जसलाई हाम्रो धर्म संस्कार र संस्कृति मात्र नभएर अहिलेका आधुनिक शिक्षा पनि हामीले प्रदान गरिरहेका छौँ।